हेलो हाई दर्शक नमस्ते, सबैजना आरामै हुनुहुन्छ होला है। म पनि एकदमै धेरै आरामै छु। अनि म आज चाहिँ तपाईँहरूलाई ऐसुलखर्क गाउँपालिका वडा नम्बर 1 र किपिलासगढी 7 नम्बर सुङदेलको सिमाना र सोलुखुम्बुको महाकुलुङसँगको सिमानाको बिचमा रहेको, यो चाहिँ विशेष गरी सोलुखुम्बु जिल्ला र खोटाङ जिल्लाको सिमानामा रहेको घ्याङखर्का पिक। तपाईँहरूले कति सुन्नुभएको छ? घ्याङखर्का पिक सम्मको भिडियो बनाउँदैछु म। र आज चाहिँ हाम्रो फर्स्ट डे हो। यो कम्प्लिट भिडियो चाहिँ साल्पा सिलिचुङसम्मको हुनेछ। आशा छ नेक्स्ट भाग अझै दुईटा एपिसोड छ, त्यसलाई पनि हेरेर साथ दिनुहुनेछ।
Hey, good morning.
Good morning. How are you?
I'm fine. I'm ready.
Ready?
Yeah.
Ready to go? Okay.
Ready to go.
Let's go. And you carry this? Oh no, you did.
No, I just leave it here.
Put here. This also, yeah?
Yes, I left it here also. Nothing I should put in the bag?
Yeah?
Yeah?
No, it's okay, no problem. Nobody touch.
Okay. Nobody will come.
Yeah.
Okay.
Hey, let's go. I need to. Yeah, बस एक जोर मात्रै सक्छ। ल हामी चाहिँ रेडी भएर हिँड्यौँ अब। झोला त गरौँ छ त मेरो त। अब तेल किन्नु बाँकी रह्यो।
कान्छा उतै जान्छ अरे, कान्छालाई नै ल्याइ माग्नु नि।
के?
उता घर जाने रे।
जुत्ता त लाएर जानु पर्यो नि त, कम चिसो हुँदैन रहेछ नि, भुँडी आउँछ त। ज्याकेट लाउनु पर्यो, कति जाडो होला।
ए
के हो यो चाहिँ?
त्यो स्ट्यान्ड
लगाइदिनु यिनीहरू बिर्सिहाल्छ होला, उता कति र के बिर्सिजाउ न।
के नि यो चाहिँ बोकेको?
छुरी। घाम लाग्दा त पर्दैन हौ, जाडो हुँदैन।
हुँदैन, कति चिसो हुन्छ रहेछ।
हुँदैन। हिजो त खै चिसो भएन।
तिमी हिजो बाने गएको?
अँ हिजो पनि बानी गइरहेको म।
के र?
संस्थामा मिटिङ सकेर बानी गएको बेलुका र पनि चिसो छैन क्या, दिउँसो त घाम लाग्दा त कता हेर न यस्तो राम्रो दिन छ।
अँ हो, माथि जङ्गलतिर घामै लागेको छैन, शीतै शीत होला। यस्तै जानु त।
छैन, केही हुँदैन, यतिले मर्दैनस्, म ढुक्क हो।
This is our bike.
के यो चलाउँछस् त?
जुन भाउ।
यो चला, म त्यसमा बोक्छु। यो हेलमेट यहीँ छ राख, हेलमेट मलाई किन्छ हेर।
ए हो है, ढोको। ए हो है, नम्बर प्लेट फेरि जिम्बेको भाँचिदिन्छु है।
ल हिँडेको, हिँड हिँड है।
Okay. Bye bye. See you in the
त्यो बाइक त यार कम त अप्ठ्यारो हुँदैन र यो कुदाउनु त लिडिङ गर्छ। अब चाहिँ चिप्लो ठाउँमा आइपुग्यो है। यहाँ चाहिँ खत्रै चिल्लिन्छ यार।
राम्रोसँग जा।
ल पछि कुन दिन आउँछौ झर न, फोन गर, म भाले खोज्छु।
ल
भालेको मासु खानु भयो।
चिप्लिन्छ होला, बिस्तारो जायो फेरि, खतरा चिप्लिन्छ फेरि, बिस्तारो जा,
Take care, huh, to go back. Slowly, slowly.
Slowly slowly. के अब जोर्नी सुरु भयो।
Look down.
आहा साथी हो, चस्मै खस्यो फेरि। ट्रेकिङ सुरु भयो। आज घ्याङखर्का बसाइ हुन्छ हाम्रो। सामानहरू चाहिँ सबै बोकेका छौँ बोक्नु चाहिँ, तर अब कति त बिर्सियो होला। जाँदै लाइटर बिर्सेको, आगो फुक्ने, त्यही एउटा चाहिँ बोक्यो, त्यो बिग्रियो भने त भोलि फेरि तनाव हुन्छ। वेदर चाहिँ बबालै छ, घाम लागिरहेछ। ल हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी डाँडै डाँडा हिँड्छौँ, एकछिन पछाडि चाहिँ जङ्गल पसिन्छ। अनि एउटा स्पिकर पनि बिर्सेछ, गीत बजाउँदै जानुहुन्थ्यो। 4 घन्टामा लगभग हामी पुग्छौँ होला जस्तो लाग्छ मलाई, नत्र 5 घन्टा लाग्यो भने पनि केही हुन्न। कति बजे पहिला घडी चाहिँ हेरौँ, 11:48 भनेको लगभग 12 बजे भनौँ न। 4 बजे 4:30मा पुग्दा नि हुन्छ, 5 बजे पुग्दा नि हुन्छ, 5:30 बजे हुन्छ। गएर टेन्ट टाङ्नु भए पनि भइहाल्छ। अब चाहिँ माथि आइपुग्यौँ, जङ्गलको छेउ अलिक आइपुग्न आँट्यो। यता चाहिँ वस्तुहरू चरिरहेको रहेछ, त्यहाँ आउँदैछ, हिँड्न गाह्रो जस्तो छ। How are you?
Fine. You?
Yeah, I'm good.
Good. Where are we going?
Huh? I have to go this way and turn and up.
Yeah,
Yeah.
Thank you.
बर्खा बेला भएपछि यस्तो हरियाली हुन्थ्यो है। पोहोर भदौ बेला आएको बेला चाहिँ बबाल थियो क्या, अहिले त सुकेर आगो लाग्यो भने बल्ने जस्तो भइरहेको रहेछ। भदौमा चाहिँ हरियाली थियो, पुरै फुलहरू फुलिरहेको थियो। अहिले त सुकेर खैराते डाँडा भएछ। त्यो पनि एकदम बबालै देखिरहेछ है। हिउँ परे नि हुन्थ्यो बरु, माथि टपमा पुग्दा त भोलि चिसो चाहिँ हुन्थ्यो होला, तर मजा आउँथ्यो। हिँड्ने बानी नभएर होला एकदम गाह्रो भइरहेछ। हामीसँग यस्तो ट्यागहरू देख्न सक्नुहुन्छ। यो चाहिँ बाटो भुल्छ भनेर राखिएको ट्याग हो। यसको मतलब चाहिँ हामी सही बाटोमा छौँ। यो एक दुई हरेक ठाउँमा छ यो चाहिँ। अबको बाटो भनेको चाहिँ यस्तै यस्तै हो, कराङ कुरुङ बिस्तारै बिस्तारै हामी उकालै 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 चढ्नुपर्ने हुन्छ। अहिले हामी लगभग 2500को हाइटमा छौँ। माथि चाहिँ लगभग 3700 घ्याङखर्का टप चाहिँ हामी चाहिँ तल 3600मै बस्छौँ। अझै 1100 मिटर चढ्नु बाँकी छ हामी। 1000 मिटर भनौँ न लगभग यो 2550 2600 होला। आजलाई अलिक गाह्रै होला जस्तो छ। भोलि पनि गाह्रै छ झन् त, ओह्रालो उकालो ओह्रालो उकालो छ भोलि चाहिँ। आज चाहिँ उकालै उकालो, यसलाई पनि गाह्रो भयो जस्तो छ। अवश्य हामी यो एउटा रमिते ढुङ्गा भन्छ, यहाँबाट चाहिँ रमित हेर्नु मिल्ने भएकोले रमिते ढुङ्गा भनेको। यहाँनिर चाहिँ जङ्गलको बिचमा यत्रो ठुलो ढुङ्गा छ होइन। अनि यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ ल। यता घाम परेर मात्रै हो, नत्र चाहिँ फेरि यस्तो बवाल देख्छ है, दामी देखिरहेछ। हामीले यहाँबाट ट्याम्के डाँडा पनि देख्न सक्छौँ, तर सबैभन्दा लास्टको सबैभन्दा सानो डाँडा हो यो चाहिँ। यता हिले सुङदेल पर्छ, यता चाहिँ राखा बाङदेल नै छौँ अहिले। अनि यहाँ तल दिप्छौँ, एकछिन बिसाउँछौँ हामी यहाँ। Let's stop 5 minutes. यत्रो यत्रो झोला छ अनि। How are you?
Fine.
You feeling good?
Yeah, I feel very, very well. It's beautiful. I like to rest.
I have some eggs, boiled eggs.
Mm-hmm.
Now,
What is this meat?
huh?
What is it?
Pork meat.
Oh.
Yeah. And I have this extreme.
No, thank you. I don't like.
You don't like?
Mm. This one I don't like more.
I can. We need to share it. I cannot drink all.
Really?
It's energy drink. We share it one and tomorrow one. Oh, eggs is already. See?
It's fine.
अन्डा त यस्तो भइसकेको छ ढुटेर। Let's check eggs first. Alright, हामीले चाहिँ थोरै खाजा खायौँ। अनि अब अलिक पर चन्दुगोठ भन्छ, त्यहाँनिर चाहिँ पानीहरू पनि छ अनि गोठ छ, आगो फुक्ने ठाउँ छ। त्यहाँ चाहिँ हामी गएर चाउचाउ पकाएर खानेवालामा छौँ होइन। अनि अहिले चाहिँ हामीले यहाँ अन्डा अनि ओखर अनि एउटा एक्सट्रिम रेडबुल खायौँ। अब हामी चाहिँ लाग्नु आँटेको छौँ यहाँबाट चाहिँ। पहिला चाहिँ यहाँबाट दुईवटा बाटो थियो होइन, तल र माथि। अहिले चाहिँ हामी कुन चाहिँ बाटो जाने हो I don't know. हामी माथिकै बाटो जान्छौँ, तर यहाँबाट चाहिँ एउटा माथि सिधै माथि निक्लिने बाटो र एउटा चन्दुकोट जाने बाटो छ क्या। तर हामी चाहिँ सिधै चन्दुकोटको जाने बाटै जान्छौँ। ल गाइस, उतै भेटौँ है त। हाम्रो झोला यस्तो छ। हामी चन्दुकोट आइपुग्यौँ।
बादल लागेछ। How are you?
I'm fine.
Good?
Yes, I'm good.
Okay. अनि यहाँ चन्दुमा चाहिँ अझै मान्छेहरूले यो from this we make a paper.
Oh, nice.
We will buy from here to my village, my home.
Yeah.
यो चाहिँ कागती भन्छ यसलाई। यसैबाट हो हाम्रो नेपाली कागज बनाउने चाहिँ। अब हामी चाहिँ यहाँबाट यता जान्छौँ घ्याङखर्का, यहाँबाट सिधा गयो भने साल्पा। हामी चाहिँ यता उँभो लाग्नुपर्ने हुन्छ। नमस्ते, कागती लाउँदै हुनुहुन्छ?
Namaste.
नमस्ते नमस्ते।
यो चाहिँ कता बेच्नुहुन्छ तपाईँहरूले कि?
सोलुतिर।
ए छ है,
पानी परेको कि
पानी त परेको छैन नि। ल हुन्छ त, ल राम्रोसँग गर्नु होला। तपाईँहरू यहीँ सुत्नुहुन्छ?
हजुर।
ए यहीँ पकायो खायो सुत्यो है, ठिकै छ त। ल हुन्छ, अब चाहिँ यसो भेटघाट हुँदा अब चाहिँ ऊ गरिरहनु पर्दैन, चिनिन्छ।
हुन्छ
दुईचोटि भेटिसक्दा पनि नचिनिँदो रहेछ।
अब म पनि माघतिर झर्छु काठमाडौँ।
ए हुन्छ, म त माघतिर गाउँतिरै आउँछु होला फेरि।
ए हजुर, घुमेर पनि।
काठमाडौँ गएर माघतिर चाहिँ बिहेहरू छ, अनि त्यही भएर माघमा चाहिँ आउँछ।
हजुर।
Okay, just tell me which tree do you use for that?
We don't have here. I'll show you up there on the way. They will bring from the jungle this one.
And after it dry here, and after it go back to the village?
Yeah. Yeah.
But do you buy?
Yeah, we have to buy.
You buy here?
No. This is another VDC, village. We have in the district, we have 80 village development, and this is the different village development community, and we have a different community.
Yeah. Uh-huh. Mm-hmm.
So they will different, and mine's different one. Will buy this jungle. This is not our jungle.
But you do this work here?
Yeah.
Yeah. You don't buy, I mean, you don't buy and go and
Yeah. No, other though some people work here in the jungle, and we will buy and we bring.
yeah. Mm.
They will sell the different, different people. We have and different people.
Mm. Mm. It's a long work, huh?
Okay. Yeah. ल हस् त, अब पछि फर्क्यो भने भेटौँ ल, नत्र अब हामी उतै जान्छौँ होला।
Good work.
बाटो कता हो? ल घाम डुबिरहेको एकैछिनमा लेक जस्तो हुन्छ त। चिनिराखेकै दाइहरू हुनुहुँदो रहेछ। चिनिराखेको भन्दा पनि भेटिराखेको दाइहरू त बोलेको पनि तर नचिनिँदो रहेछ क्या। अलिक त्यस्तै त हो होइन, काठमाडौँमा भेटेको दाइहरू। ल यस्तै छ वेदर है, बादल लाग्दैछ। Let's see, अब हामी यहाँबाट एक घन्टामा चाहिँ माथि पुग्छौँ होला। कति बज्यो? 3:43 भनेपछि हामी 11:46मा हिँडेको, 12 1 2 3 4 घन्टा भएछ। अब एक घन्टामा अथवा बिस्तारै गर्दा 1.5 घन्टा, 5 बजेको आसपासमा हामी पुग्ने रहेछौँ। 5 बजे चाहिँ जस सनसेट 5 बजे होइन, त्यहाँबाट त 5:30 बजे होइन, 5:15तिर हुन्छ होला। ल Alright, almost there.
Yeah, right.
And 4 बजेर 43 मिनट गयो भनेपछि हामी हिँडेको 5 घन्टा भयो। अनि हामी कति मिटर आयौँ भने 3360 मिटर एलिभेसनमा छौँ हामी। ल, how are you?
I'm fine, happy.
How you feeling? Very good? Happy?
Yeah, very good. Happy to be here.
Yeah, just I want to see the view from the top.
Yeah, okay, let's go.
Let's go.
किनभने म तपाईँहरूलाई एकदमै सरप्राइजली भ्यू देखाउनेवाला छु। Guys, look at the view. Yeah. यो चाहिँ घ्याङखर्काबाट हो, ऐसिलो खर्क र केपिलासगढीको सुङदेल अनि ऐसिलो खर्क गाउँपालिकाको राहाबाङदेल सिमानामा। अनि यताको चाहिँ यहाँदेखि उता माथि चाहिँ यो डाँडामा चाहिँ सोलुखुम्बुको र खोटाङको सिमाना छ। अहिले चाहिँ म खोटाङमा छु र यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ। कस्तो लाग्यो तपाईँहरूलाई? तल चाहिँ सर्लक्कै बादलले छोपेको छ। अनि भर्खरै हामी चाहिँ यहाँ आइपुगेको। अब एकछिनमा सनराइज हुनेवाला छ बाबा पारामा है। सनराइजको म भिडियो बनाउने नै छु। ड्रोन चाहिँ उडाउन नमिल्ने भइरहेको थियो किनभने एकदमै हावा चलेको छ डेन्जर पारामा होइन। अनि यहाँनिर चाहिँ हामी भोलि यो बाटो हुँदै जान्छौँ, यता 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 हुँदै यस्तो गएर। सिले चाहिँ हल्का देखिरहेको रहेछ तर रुखले छेलेको छ, देख्नुहुन्न भिडियोमा। ठ्याक्कै हामी त्यता जाने हो। ल यस्तो बवाल छ होइन। हाम्रो टेन्ट चाहिँ यहाँ छ। टेन्ट अघि आएर टाँगेको अलिक राम्रो भएको छैन आज, त्यहाँ नहुने रहेछ, हावा चल्यो बेसी, त्यही भएर माथि सार्ने भनेको घरतिर। ल कस्तो लाग्यो तपाईँहरूलाई घ्याङखर्काको फर्स्ट भ्यू होइन? समस्या चाहिँ एउटा के भयो भने मेरो त्यो मोबाइलको स्ट्यान्ड चाहिँ भाँचिएछ क्या, अनि यहाँ नै यतिङ चाहिँ लडिरहेछ। मैले चाहिँ खास गरी यहाँबाट भिडियो बनाउँछु सोचेको थिएँ, यो यहाँदेखि माथिको नै उक्का गएछ, उक्केर उक्केर भन्दा नि भाँचिएछ। मैले यतै कता फालिदिएको थिएँ, यस्तो खतम भन्दा पनि महा खतम भएको छ क्या। त्यो कारणले गर्दा चाहिँ मैले चाहिँ खास गरी त्यो टाइमलेस भिडियो बनाउँछु भनेर स्ट्यान्ड चाहिँ राखेको किनेको हो, तर पनि मैले बनाउनु पाइनँ। त्यही पनि मैले यो हाँगाहरूमा होइन अड्काएर चाहिँ टाइमलेस भिडियो बनाउने पुरै प्रयास चाहिँ गरिराखेकै छु। अनि म अहिले पनि गरौँ कि भन्ने चाहिँ सोच गरिरहेको छु होइन। तर यो गोप्रोलाई कहाँ लगेर राखौँ। यहाँ माथि चाहिँ घर छ एउटा, तर घरमा चाहिँ कोही पनि हुनुहुन्न रहेछ। अनि यहाँ बाटो देख्न सक्नुहुन्छ, यो चाहिँ यता सोलुखुम्बुको सानाम सोरुमतिर जान्छ। यहाँबाट गयो भने चाहिँ सिलखरको 2 नम्बरबाट जान्छ बादल धकाचो। अनि हामी चाहिँ यहाँबाट उद्धोबाट आएको, अघि चाहिँ हामी यो तल बादलको मुनिबाट आएको थियौँ होइन। ल यहाँनिर टाइमलेस भिडियो त बनाउनै पर्ने, कसरी बनाउने त? ल एकैछिन त गाइस म टाइमलेस भिडियो बनाउँछु। तपाईँहरूलाई पनि देखाउनेवाला छु कस्तो हुँदो रहेछ टाइमलेस भिडियो होइन, बादल उडिराखेको। फर्स्ट म यो गोप्रोलाई चाहिँ म होल्ड गर्ने ठाउँ खोज्दैछु क्या। Alright guys, I can see the view. Hi, how are you?
I'm fine. Beautiful sunset.
Yeah, अनि घाम डुबिसकेको छ। ए अनि जस अहिलेसम्म टाइमलेस भिडियोहरू चाहिँ टन्नै गरेँ मैले। अरू भन्दा नि के मलाई चिसो भएछ मेरो यो, मैले अघिदेखि छोडेको नि त, मेरो फोन पनि तल छोडेको छु मैले यता कता घारीतिर फोन स्ट्यान्ड भाँचिहाल्यो।
You got it?
No, I just left in down.
Really?
Yeah, no problem. Onion and garlic.
Yeah. It's okay.
Onion, garlic, red chili, tomato.
Ah, red chili also. But we can make some. We have chili from that.
Yeah.
You ever seen like this cook?
Yeah, when I was in Australia, we did a lot of bush camp, bush cook like that. Mm. A bit of oil, potatoes.
Yeah. Yeah.
Don't need water. I think water is so precious. I think it's okay, no?
It's cooked already.
Okay, let's go.
अब चाहिँ तरकारी पकाउँदैछु। भात चाहिँ यहाँ पाकिसक्यो।
Good, good camp.
Okay. Yeah.
Enjoy.
Thank you. You too. Okay. Give me. You can put here and eat. ल साथी हो, खाना खान थाल्यौँ हामी।
Bon appetit.
You too. It's not tasty.
Mm. With the meat, it's okay.
Hmm?
Mm.
Yeah.
Maybe you should put more.
More salt.
Yeah, if you eat together, it's good.
Oops.
Mm?
And towards.
Let's go. I take it also.
We need this. Okay, let's go. Yeah, you take it. Oh, it's very cold. Ah. Okay. Close, close, close it. Ah. Woo.
You don't need pillow?
I need. All right. Hi.
Hi.
We're going to sleep.
Yes.
Very warm.
I'm ready to sleep, yes.
Okay.
Have a good night. Sweet dreams.
You too. So आज चाहिँ यस्तै भयो दिन। म भोलि कुलो पङ्खा पुग्छु। ल सबैजनालाई चाँडै चाहिँ गुड नाइट। लास्ट थाकेको पनि छ। Bye bye.
Bye bye.
Good night.
Good night.